लगभग मुस्ताङ पुग्न चाहिँ मलाई कति दिन लाग्यो भन्दाखेरि म झुट नबोलेर भन्छु। अहिले चाहिँ पुरा राति भइसक्यो होइन, 8-7 पनि भइसक्यो। म चाहिँ यस्तो खतरा वरिपरि जङ्गल छ, बिचमा रोड छ। Hey guys, welcome back to my new video. यस काठमाडौँमा नि लगभग 5-6 दिन चाहिँ बसियो मुस्ताङबाट आएर, जस रेस्ट गरियो। यहाँ चाहिँ थकाइ मेटियो, जुन 6-7 दिनको यात्रा थियो त्यसको चाहिँ थकाइ मेटियो। अनि आज चाहिँ म यहाँबाट चाहिँ घर जाँदैछु होइन, मेरो घर गाउँमा जाँदैछु। अनि यहाँ सन्तोष पनि छ, अनि आजै सन्तोषलाई छोड्नेवाला छु। अनि के छोड्ने भने पनि 3-4 दिनमा घर आउँछ, यसको पनि काम छ अब होइन, घर आउँछ होला। अनि अरू भन कस्तो भयो भनेको बस, के कस्तो लाग्यो तँलाई?
अहिलेसम्म त जे होस् राम्रै भयो। अब हजुरले चाहिँ कस्तो मान्नुभयो? अनि अब चाहिँ छुट्टिँदैछौँ। अब छुट्टिँदा नि के भनौँ, अब 3-4 दिनपछि म चाहिँ फेरि घर फर्किहाल्छु। मेरो काम छ, सानो काम, यति एक दिनको कामले घर जानुपर्ने छ, त्यसैले गर्दा चाहिँ हो। अनि अब त्यस्तै हो गाइस, अङ्कल अहिले घर जानुहुन्छ, म चाहिँ उतासम्म पुर्याउन जान्छु। उता दिदीको रुममा जान्छु, अनि दिदीको रुमबाट, अनि त्यहाँ दिदीको रुममा पनि सानो काम छ, त्यहाँ काम गरेर अनि बेलुका चाहिँ म यता रिटर्न भइहाल्छु। अङ्कललाई अब सेफ जर्नी भन्न चाहन्छु।
ल thank you guys. मैले ब्यागहरू सब प्याक गरिसकेँ। अब घरबाट जस्तो आएको थियो, जुन कपडामा आएको थियो, अब त्यही कपडामा म घर फर्किँदैछु। अब किनकि बाटोमा होइन अब पुरा फोहोरै फोहोर हुन्छ, त्यसैले गर्दा अब राम्रो कपडा लगाए पनि कुनै काम छैन, त्यसैले गर्दा चाहिँ त्यही कपडा लगाएर म चाहिँ जाँदैछु। बरु बसमा जाने भए त ठिकै थियो होइन, बाइकमा अब पुरा ढुटै ढुटै पुरा त्यो फोहोरै फोहोर आएर चप्किहाल्छ, लागिहाल्छ। सो त्यसैले गर्दा अब चाहिँ म निस्किन्छु गाइस। अब ढिला पनि भइसक्यो, बिहानको लगभग अहिले चाहिँ 6-7 बजे छ होला। मेरो बाइक चाहिँ त्यहाँ छ, हेर्न सक्नुहुन्छ। स्टिकर सिस्टिकर लगाएको थियो, अनि यो पनि ल्याएर आएको थियो होइन। अगाडिबाट पनि भिडियो बनाउँछु, किनकि सिधा मुखबाट मात्र त्यति साह्रो रमाइलो भएन, त्यसैले गर्दा चाहिँ त्यो अगाडिबाट पनि बनाउने। अनि अर्को कुरा यो छ नि, यो पनि गएको थियो, यो पनि नयाँ चेन्ज गरेको। अब अनि जोस म चाहिँ त्यहाँ मुस्ताङ गएर आएँ होइन, मुस्ताङबाट चाहिँ यति धेरै चेन्ज गर्नु पऱ्यो यो बाइकमा चाहिँ। अनि के के सब प्रायः जसो मैले धेरै चाहिँ चेन्ज गरिसकेँ। अब चाहिँ धोका नदेला होइन, तर धोका त दिँदा त दिएन, तर त्यही पनि होइन लागि है त। जोस एकदम रमाइलो भयो। अब काठमाडौँमा ऊ सन्तोषसँग चाहिँ दह्रो घुमियो, अरू कोहीसँग पनि घुमेन म चाहिँ। अब यहाँ बाइकले तेल पनि हाल्नु छ, यहाँबाट फुल पेट्रोल गरेर जान्छु। अनि सिधै बुटोल हाल्नु पर्ला जस्तो लागिरहेको छ। बुटोल चाहिँ यहाँदेखि कति 300 समथिङ, 300 भन्दा चाहिँ धेरै देखाइरहेको छ है। मैले चाहिँ कहाँ पुग्ने निर्णय गरेको छु भन्दाखेरि फुलपुर पुग्ने निर्णय गरेको छु। अनि आज गएर त्यहीँ बस्ने, अनि भोलि चाहिँ घर पुग्ने निर्णय गरेको छु। अब के हुन्छ हेरौँ, अब बाटो कस्तो छ होइन, अब कतिको पानी परिरहेको छ। यहाँ मुगलिनको रोडमा चाहिँ कस्तो छ भने अब मुगलिनको माथि चाहिँ त्यो पहिरो आइरहेको हुन्छ नि, हो त्यहाँ चाहिँ अब पहिरो आएको छ कि छैन भनेर त्यो चाहिँ थाहा छैन नि त। सो त्यसैले गर्दा अहिले चाहिँ 7-8 बजेको लगाइ, 8 बजे चाहिँ म यहाँ सन्तोषको रुमबाट निस्केको। यो काठमाडौँमा त लास्टै जामै जाम पर्ने के, उता झन् यहाँ त केही छैन होइन, उता झन् हाइवेमा पुग्यो भने त यस्तो बवाल जाम हुन्छ। मलाई त चलाउनै झ्याउ लाग्छ कि पुरा हातै दुखिहाल्छ होइन, पुरा ब्रेक हान्दा हान्दै क्लोज हान्दा हान्दै पुरा हातै दुखिहाल्छ। जाम भनेपछि चाहिँ अगाडि हल्का थोरै थोरै चढ्यो, थोरै फेरि रोक्नु पऱ्यो क्या, थोरै चढ्यो थोरै फेरि रोक्नु पऱ्यो, त्यस्तो हुन्छ होइन, यस्तो झ्याउ हुन्छ नि अगाडि चाहिँ। तर अहिले चाहिँ म यता गाउँतिर छु नि त, अब यो चाहिँ गाउँ हो क्या, अब गाउँतिर बस्छ सन्तोष। अब यहाँबाट चाहिँ के अरे लगनखेल हुँदै कलङ्की हुँदै म चाहिँ निस्किने हो। बिहान चाहिँ रोड खाली हुन्छ होइन, अफिस नलागेको टाइममा चाहिँ बिहान चाहिँ खाली हुन्छ। लगभग अफिस टाइम लाग्छ नि, अब 9 बजीबाट लाग्छ नि, अब 1 घन्टा पछि त पुरा जामै जाम हो क्या। त्यसैले गर्दा चाहिँ निस्किनु छ भने बिहानै काठमाडौँ भ्याली चाहिँ छोड्नुपर्छ, छिटो छिटो हुन्छ, नत्र त आम्मामामामामा पुरा भर्री हुन्छ नि क्या गाडी बाइकहरू त। अनि उता चाहिँ के गर्नु छ भन्दाखेरि, अनि उता चाहिँ एउटा प्लास्टिक किन्नु छ, जुन चाहिँ मेरो ब्याग हाल्ने होइन, अब ब्याग चाहिँ पछाडि बाँध्नु पर्ने छ नि त। अनि उता त लास्टै पानी पर्छ, त्यसैले गर्दा चाहिँ फुल सेफ्टी सहित जान्छु म चाहिँ आज होइन। अब कपडाहरू भिज्यो भने त झ्याउ भइहाल्यो। अब त्यसैले गर्दा चाहिँ अस्तिको चाहिँ किनेको सब कहाँ गयो कहाँ गयो। अस्ति मैले लगभग 2-3वटा चाहिँ के के किनेको थिएँ। यहाँ चाहिँ पेट्रोल पम्प रहेछ, केही छैन पेट्रोल पम्प उतै हालौँला होइन। पेट्रोल पम्प त यहाँ हजारौँ लाखौँ छन् यो ठाउँमा, पेट्रोलको चाहिँ यो भएन। बल्ल हाइवे पुगियो। अब यहाँबाट चाहिँ यस ढुक्क हुन्छ है म। धेरै दिन भयो जस यस्तोमा चलाइरहेको छु मैले चाहिँ। अब फेरि गाउँमा त्यही त हो, ढुङ्गा खड्याङ खुडुङ मड्याङ मुडुङ हुन्छ। अब यस्तो झ्याउ लाग्छ क्या फेरि।
जस्तो यत्तिकै होइन, फेरि अब यस्तोमा चलाएको फेरि त्यस्तोमा चलाउँदाखेरि अर्कै लाग्छ कि अर्कै फिल आउँछ, अर्कै ठाउँमा आए जस्तो लाग्छ। यहाँ त पुरा पिच छ होइन। अब यो तराईमा चाहिँ नयाँ बाइक किन्यो भने चाहिँ होइन, त्यो बाइक चाहिँ मजाले टिक्छ कि बिग्रिँदै बिग्रिन्न। अब गाउँमा त बिग्रिहाल्छ, नयाँ बाइकको पनि काम छैन गाउँमा। ल बल्ल खुल्यो है, जाम खुल्यो, जाम खुल्यो, जाम। यस्तो झ्याउ लाग्छ कि मलाई त यस्तोमा चलाउन यस्तो झ्याउ लाग्छ, बरु खाली होस् होइन, खाली भयो भने त अब कुदाउन मजा आउँछ। तर यहाँ त कुदायो भने गाई चिट काट्छन् है। पहिला पनि मेरो यही ठाउँमा हो क्या चिट काटेको थिएँ, तर अब चाहिँ म गर्दिनँ। बुझिन्छ हरेक कुरा चाहिँ होइन, अरूबाट सिकिने हो कि आफूले कहिले पनि सिक्दैनन् होइन, अरूबाट नै सिकिने हो। अब हेलमेट त लगाउनै पऱ्यो, हेलमेट नलगायो भने त पुरा आँखाभरि यो के हो ढुटै ढुटो होइन, यो पुरा फोहोरै फोहोर आउँछ क्या। अनि हेर्नु सक्नुहुन्छ आकाश पनि पानी पर्ला जस्तो छ। अब यो काठमाडौँमा त सधैँ त्यही हो क्या, ए यो ठाउँमा पानी नपरे नि अर्को ठाउँमा चाहिँ पानी परेर आउँछ यो काठमाडौँ भ्यालीमा चाहिँ। अनि हेर्नु सक्नुहुन्छ ब्याग चाहिँ मैले यस्तो गरेको छु, अनि किनकि पछाडि सन्तोष छ नि त, अब त्यसैले गर्दा अन्त फेरि रोकिनु पऱ्यो है। चलाउन पाएको 5 सेकेन्ड पनि भएको हुन्न, रोकिनुपर्छ कि हाइवेमा त। कति गरे 76। ल फेरि यहाँ चाहिँ वेट गर्नुपर्ने भयो। मलाई चाहिँ पहिला चिट काटेको चाहिँ यहाँनिर हो क्या, यहाँनिर चाहिँ मर्मत गरेर आएको रहेछन्। यहाँनिर चाहिँ कसरी चिट काट्यो भन्दाखेरि होइन, अब उतानिर चाहिँ ट्याक्कै जाम परेको थियो, रोकेको थियो होइन। अब मलाई के थाहा त, फर्स्ट टाइम हो कि होइन। अब आएको थिएँ, स्वाइँ खाली देखेँ, कुदाएँ होइन। अब कुदाइसकेपछि त अब के थाहा त होइन, उतानिर चाहिँ ट्याक्कै त्यो उनीहरू बसेको हुँदो रहेछन् के हो त्यो क्यामेरा लगेर। अनि ट्याप्प अगाडि ऊ अगाडिनिर चाहिँ रोक्छ नि त, अगाडिनिर चाहिँ चोकमा चाहिँ ट्याक्क आयो ट्राफिक ट्याक्टुक भन्यो होइन। म त छक्क परेँ गाइस। अनि 500 थियो त्यतिखेर चाहिँ, आजभोलि त खोइ कति धेरै होला होइन, त्यतिखेर चाहिँ 500 थियो। अब 500 चाहिँ तिरियो अनलाइनबाट। ल यहाँ चाहिँ पेट्रोल हालौँ, अब पेट्रोल कतिको खान्छ यहाँ चाहिँ 195 रुपियाँ रहेछ, एक रुपियाँ घटेछ है। ल पेट्रोल चाहिँ फुल हालियो, कतिको खायो भन्दाखेरि 1200को खायो है। यस आज 1 रुपियाँ घटेको रहेछ। अब हरेक ठाउँमा यसको रेट चाहिँ फरक फरक हुन्छ कि। अब यहाँ काठमाडौँभन्दा उता त कहाँ घट्यो होला होइन, कम होला, हुन पनि सक्छ। पहिला चाहिँ थियो होइन, यहाँ काठमाडौँमा चाहिँ खोइ अगाडिबाट रहेछ निस्किने। म यस्तै झुक्किन्छु कि अब सधैँ आएको होइन, एउटै बाटोबाट रोडबाट आइरहेको हुन्छु, फेरि अर्को रोड जाँदाखेरि मलाई अर्कै लाग्छ कि छैन जस्तो लाग्छ, तर हरेक ठाउँ ठाउँबाट हुन्छ है। सन्तोष यहाँबाट कता जान्छ थाहा भएन। अब चाहिँ म यहाँबाट जान्छु। अहिले चाहिँ म यता कलङ्की पनि पुगिसकेँ। जस अहिले चाहिँ मैले बाइकमा पनि यो किनेर बाँधिसकेँ, अब चाहिँ भिज्दैन होइन। अनि रेनकोट पनि छ, अनि बाइक यस्तै छ। ल अब चाहिँ म यहाँबाट निस्किन्छु गाइज। अब सन्तोष पनि निस्किन्छ। ल सन्तोष, अब छिटै भेट्नुपर्छ घरमा है। यो पनि 5-6 दिनपछि आउँछ घर चाहिँ।
हुन्छ अङ्कल, राम्रोसँग जानु।
ल
बाई, राम्रोसँग जानु अङ्कल, अब सेफ जर्नी भन्छु।
ल ल ल
ल गाइज, अब चाहिँ हामी घरमा गएपछि भेट्छौँ। अब हामी।
म चाहिँ लागिसकेँ यहाँबाट चाहिँ। अब जे सन्तोष पनि उताबाट चाहिँ यतै कतै आफ्नो दिदीको घरमा जाने रहेछ, ऊ चाहिँ त्यहाँ गयो होइन। अब ऊ चाहिँ छिटै गाउँ आउँछ, किनकि उसको चाहिँ काम छ गाउँमा। के भन्दाखेरि गाउँमा चाहिँ उसको त्यो नागरिकता निकाल्नु छ कि, अब नागरिकता निकालेर ब्याङ्किङ एकाउन्ट होइन, ऊ चाहिँ पढिरहेको छ, स्कलरसिपमा चाहिँ उसको नाउँ आएको छ। अनि त्यसैले गर्दा चाहिँ ऊ गाउँ आउँछ। तर अहिले चाहिँ हल्का सरले चाहिँ नजाऊ भने होइन, नत्र हामी सँगै जान्थ्यौँ होला। तर अहिले चाहिँ उसको हल्का काम छ, एक हप्ता चाहिँ पर्खिनु पर्ने छ। अनि एक हप्तापछि चाहिँ ऊ फेरि गाउँ आउँछ। अनि गाउँमा चाहिँ हामीले च्यालेन्ज भिडियो गर्छौँ गाइस, सन्तोष म काले फेरि है। हामी ऊ गाउँमा पनि धेरै बस्दैन, ऊ 1-2 दिन बस्छ। अनि ल अनि सन्तोषको पनि युट्युब च्यानल छ गाइस, सबैजना गएर सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन। अब अरू त म के भन्न सक्छु र, मैले गर्न सक्ने यही हो, जे होस् सबैजना सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। तर जे होस् अहिले चाहिँ हल्का नराम्रो लागिरहेको छ, किन भन्दाखेरि जे होस् 4-5 दिन सँगै बसियो, सँगै डुलियो, सँगै खाइयो होइन, सँगै सुतियो। जे होस् अहिले चाहिँ केटो अब मनमा चाहिँ हल्का अर्कै लागिहाल्छ है। यहाँ चाहिँ लास्टै जाम हुने रहेछ क्या यो यहाँनिर चाहिँ।
फर्स्टमा चाहिँ म यहाँ काठमाडौँ आउँदाखेरि पहिला चाहिँ जस नै फर्स्टमा कुरो नगरौँ, भर्खर अस्ति अस्तिसम्म चाहिँ मलाई म्याप हेर्नु पर्थ्यो नि, तर जस आजभोलि चाहिँ मैले सब रोड थाहा पाइसकेँ क्या, कहाँ कताबाट जाँदा कता, कताबाट जाँदा कता भनेर थाहा पाइसकेँ। उता ललितपुर लामाटारबाट म चाहिँ अहिले यहाँ हेर्न सक्नुहुन्छ कलङ्की, के अरे यता यो के अरे थानकोट, अब यहाँबाट त उता जाने हो नि त, त्यहाँ पुगिसकेँ म्याप बिना म्यापमा है। तर यहाँ चाहिँ यस्तो दामी बनाएको छ नि, आकाशी माथिबाट पनि रहेछ, स्वाइँ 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 सुरुङ पनि त्यहाँ अगाडि छ। अस्ति म चाहिँ घुमेको थिएँ तर भिडियो चाहिँ बनाएन होइन। या नास्ता पनि केही खाएको छैन, न खाना न नास्ता केही पनि खाएको छैन। अब 9 पनि बजिसक्यो, खै कतिखेर खानेको थाहा पनि छैन। अब हेरौँ उता बिच बाटोमै कतै खान्छु म चाहिँ। के हो यार, यतातिर त पुरा पानी परिरहेको रहेछ अनि त्यसमा फग पनि लागिरहेको रहेछ गाइज। ओ रेनकोट चाहिँ लगाइहाल्छु किनकि यात्रा लामो छ, अब भिज्यो भने त्यति साह्रो मजा आउन्न होइन, त्यसैले गर्दा म चाहिँ रेनकोट चाहिँ लगाइहाल्छु। भिजाइसक्यो, चिसो पनि खतरा चिसो छ त हो। योभन्दा उता चाहिँ पानी परिरहेको रहेछ। ए, म चाहिँ यता रेनकोट ओढिहाल्छु। नागढुङ्गा भन्दा चाहिँ यता आइयो, यहाँ चाहिँ पुरा पानी परिरहेको छ के, पानी परिरहेको छ, त्यसैमा फग लागिरहेको छ, केही देखिरहेको छैन। ए अब यत्तिकै ओढेर जानु पर्ला। अब उता चाहिँ अगाडि चाहिँ म किन्छु, अर्को किन्छु, योभन्दा चाहिँ अर्को किन्छु क्या म चाहिँ। अब अहिले चाहिँ होइन भिडियो पनि बनाउनु पऱ्यो नि त, अब यो लगायो भने त पुरा ढाकिहाल्छ कि, बाइकलाई पनि ढाक्छ होइन। अनि त्यसैले गर्दा चाहिँ मैले चाहिँ अहिले थोरै आफ्नो ज्याकेटलाई अनि त्यसलाई मात्र तोडिरहेको छु। अब पछि चाहिँ अगाडि चाहिँ किन्छु म अर्को जुन हुन्छ नि लगाउने टाइपको, त्यो चाहिँ किन्नु पर्ला। पुरा फगै फग लागिरहेको छ गाइस। अब कति मिनट लाग्छ, कति घन्टा लाग्छ नेपालगञ्ज होइन। आजै बस्ने म कोहलपुर हो, फिक्सै म आजै कोहलपुर बस्छु के, त्यहाँभन्दा उता चाहिँ म आज जान्न। अनि भोलि चाहिँ बिहानै हिँड्छु, भोलि बिहानै हिँड्यो भने अब हेरौँ कोहलपुरमा बस्न सक्छु होइन, एक दिन फेरि एक्स्ट्रा बस्न सक्छु गाइज। अब त्यो चाहिँ मेरो भर छैन, अब त्यतातिर गर्मी के कतिको छ त्यो चाहिँ मलाई थाहा छैन होइन, तर मजा आइरहेको छ है। जस मुस्ताङको यात्रापछि काठमाडौँ आइयो, रेस्ट गरियो। अब त्यत्रो चाहिँ टाइम लाग्दैन कि लगभग मुस्ताङ पुग्न चाहिँ गाइज होइन, मलाई कति दिन लाग्यो भन्दाखेरि म झुट नबोलेर भन्छु, लगभग 6 दिन चाहिँ लाग्यो कि। अब 6वटा भिडियो आएको होला नि त युट्युबमा, अनि हजुरहरूले युट्युबमा गएर हेरिदिनु भन्न चाहन्छ होइन। अब जस यस्तो मोटो भ्लगहरूमा चाहिँ जस मजा लाग्दैन कि, अब हेर्नुहुन्न होइन, अब झ्याउ लाग्छ कि, अब त्यत्रो मेहनत गरेर बनाइन्छ। अनि त्यसैले गर्दा चाहिँ मलाई मोटो भ्लग बनाउनै मन लाग्दैन। अब सायद म घर पुग्यो भने योभन्दा पछि म मोटो भ्लगहरू चाहिँ बनाउनु होला, त्यही च्यालेन्ज भिडियोहरू बनाउँछु, बस्छु घरमै, त्यही हो। यो मोटो भ्लगमा यति धेरै पैसा खर्च हुन्छ नि गाइस। म हजुरहरूलाई घर पुगेपछि भन्छु होइन, हिसाब गर्छु। म चाहिँ मुस्ताङ पुग्न कति खर्च भयो भनेर म हजुरहरूलाई त्यही घरमै गएपछि भन्छु है, कति खर्च भएछ भनेर। लास्ट वाइल्ड खर्च भइसक्यो गाइस, म त गरिब भइसक्यो। सुरुङ छ नि यहाँनिर जुन त्यो के बेरिङ सेरिङ के के बनाएको छ नि जुन इन्ट्री गर्ने, त्यहाँनिर आउँदाखेरि चाहिँ कस्तो यो यहाँनिरको रोड चाहिँ कस्तो लाग्छ भन्दाखेरि होइन, मलाई चाहिँ ठ्याक्क इन्डियाको जस्तो लाग्छ कि। म चाहिँ पहिला इन्डिया पनि गएको छु है गाइजहरू, इन्डिया गएको छु, इन्डिया गएको बेला देखेको थिएँ कि यस्तैमा चाहिँ इन्ट्री गरेर जानुपर्छ होइन। त्यतिखेर मैले देखेको थिएँ, त्यस्तै लाग्छ कि मलाई चाहिँ त्यहाँनिर। ल यता चाहिँ पहिरो आएको रहेछ है, यता चाहिँ ठुलै पानी पर्ने रहेछ, यतातिर चाहिँ पानी परिरहेको रहेछ होइन। सायद बाटो चाहिँ खत्तम चिप्लो होला जस्तो लागिरहेको छ कि, पुरा हिलै हिलो होला यता अगाडि चाहिँ। पानी पनि कति पर्छ होला, हाम्रो गाउँतिर परेको छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन है। अब यहाँ त डेली के डेली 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 परिरहेको छ पानी। छि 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 कति डुबाइले म ओ छि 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 गाइस, यस्तो फोहोर हुन्छ आज बाइक मैले थाहा पाइसकेँ। आमामामामा। राजधानी आउने रोड हाम्रो नेपाल। यतातिर चाहिँ पानी परेको रहेनछ, उता त पानी परिरहेको थियो, यता चाहिँ रहेनछ है पानी परेको।
तर बादल त छ आकाशभरि, तर पानी चाहिँ परेको रहेनछ। अघि चाहिँ पऱ्यो होला जस्तो लागिरहेको छ, थोरै थोरै छिटा चाहिँ परेको जस्तो चाहिँ छ। मेरो चाहिँ यो काँध चाहिँ दुखिसक्यो क्या यो ब्यागले गर्दा होइन। ब्याग पनि लास्ट वेटी छ, लगभग 6-7 केजी त होला। पड्किरहेको छ। अनि अघि चाहिँ के थियो भन्दाखेरि होइन, उता चाहिँ पानी परिरहेको थियो, यता चाहिँ पानी परिरहेको छैन। यता त पुरा धुलो धुलो उडिरहेको छ। गाडीहरू पनि कति ठुल्ठुलो आइरहेको छन्। अब उता मुगलिनको रोड चाहिँ बन्द नभइदियो भइहाल्यो। मुगलिनको उता माथिनिर चाहिँ एउटा माथिबाट पहिरो आइरहेको थियो होइन, अस्ति म आउँदाखेरि पनि रोकिरहेको थियो क्या। अनि आज के छ त्यो चाहिँ थाहा भएन, तर मजा त मजा आइरहेको छ है। अब बाइकले साथ दियोस् भइहाल्यो, दिन्छ होला जस्तो लागिरहेको छ। मेरो बाइक एउटा कुरा भन्छु है गाइज हजुरहरूलाई, मेरो बाइक होइन, मैले चाहिँ माथि मुस्ताङ लगेँ नि त। मुस्ताङ जाँदाखेरि चाहिँ मेरो बाइकको हालत खराब भएको रहेछ क्या, बेरिङ नै गइसकेको रहेछ नि। त्यही नि मैले मुस्ताङ पुर्याएर ल्याएँ, अनि बल्ल यहाँ काठमाडौँमा देखाएको त होइन यहाँ। अनि पुरा भनिरहेको थियो कि भाइ तिमी कसरी त्यहाँ पुग्यौ यार, यस्तो लग्यो, यस्तो बाइक लगेर कसरी त्यहाँ पुग्यो भनिरहेको थियो कि, छक्क पऱ्यो कि मान्छेहरू होइन। पुरा बेरिङै गइसक्यो कि पुरा जस्तो जस्तो भएको। तर जो साथ दियो। अनि पछि यहाँ आएर मैले पुरा यो सर्भिसिङ गराएको बाइक। गाइस त्यस्तो हुन्छ। त्यसैले म भन्छु कि लङ टुर गर्दाखेरि चाहिँ पहिला बाइक फुल सर्भिसिङ गरेर देखाएर जानु होला भन्न चाहन्छु है। अब म त फर्स्ट टाइमै नयाँ बाइक हो, अब के भयो होला सोचेँ, अब के थाहा त्यस्तो भएको रहेछ। ल यो धादिङमा चाहिँ खाना खाइयो, लास्टै भोक लागिसकेको थियो। अब धादिङमा खाना खाइयो, अब सिधै कोहलपुर जुन यो हाइवे छ नि, काठमाडौँ जाने आउने हाइवे छ नि, यहाँ चाहिँ होइन कस्तो लाग्छ भन्दाखेरि मलाई चाहिँ होइन, अब यहाँ चाहिँ यो हेलमेटको भाइजर माथि गर्दाखेरि पनि आफै आँखामा च्यो, उता गाडी नचले भए पनि होइन आँखामा चाहिँ त्यो छाडोहरू आउने कि आफै। मेरो चाहिँ जुत्ता फेरि भिज्ने भयो जस्तो लाग्यो फेरि आज। जुत्तामा चाहिँ यो त्यो के प्लास्टिक हुन्छ नि, त्यो प्लास्टिक बेहोर्नुपर्छ क्या त्यस्तो लागिरहेको छ। यता त छैन त, के हो? उतानिर मात्र खतरा पानी परिरहेको, यहाँनिर छैन त। ओ हाँसो लगाउँछ यो मौसमले पनि। त्यत्तिकै यो रेनको रोडे यति धेरै पानी जम्मा भयो। अब यता त पानी परेको छैन, तर अब चाहिँ म यो रेनकोट चाहिँ निकाल्दिनँ। त्रिशुली त कति ठुलो भएको रहेछ बढेर, आम्मामा यो त्रिशुली नै यति ठुलो छ, झन् हाम्रो ठाउँको कर्णाली त झनै बढ्या होला, खतरा भयो होला आजभोलि त पुरा। कर्णाली चाहिँ कस्तो हुन्छ भन्दाखेरि होइन आजभोलि चाहिँ त्यो त त्रिशुली त थोरै होइन, खतरा हुन्छ पुरा, यत्र यत्र मुढाहरू ल्याउँछ। कर्णाली पनि कहाँदेखि कहाँ छ होला आजभोलि त, बढेर ठुलै ठुलो हुन्छ। पानी त यता पर्नुपर्ने रहेछ क्या, पानी झन् उता पर्दैन, चाहिने ठाउँमा पानी पर्दैन रहेछ, नचाहिने नचाहिने ठाउँमा पानी पर्दो रहेछ। आमामामामा ढुटो यो तै। कपडाहरू त जस्तै फोहोर हुन्छन्। यो रेनकोट लगाएर ठिकै गरेँ मैले चाहिँ, पानी त परिरहेको छैन, त्यही पनि मैले चाहिँ रेनकोट निकालिरहेको छैन। रेनकोट निकाल्यो भने पुरा म त चिनिँदै चिनिन्न, पुरा हेलमेटको भाइजर लगाएको छु, त्यही पनि भित्र यो पुरा यो ढुटो आइरहेको छ, यतै छारोहरू भित्र आइरहेको छ कि आँखाभित्र पसिरहेको छ। वाह, तर आज भोलि चाहिँ होइन जाम पर्दैन कि, जाम पर्ने भएको भए यति लगभग 1-1.5 घन्टा चाहिँ लस हुन्थ्यो होइन। तर आजभोलि चाहिँ रोड राम्रो बनाएर त्यो जाम चाहिँ पर्दैन है। ओहो हो हो, नेपाल। खतरा गइरहेको छन् है मान्छेहरू चाहिँ, कि कहिले हावाको त्यो समात्नु पऱ्यो है त्यो गाडीवालालाई। मान्छे झुन्डेर गएको छन् पछाडि चारजना, बापरे बाप बाप।
मैले निन्द्रा लागेर मैले चाहिँ अहिले गीत सुनिरहेको छु कि मजाले। अनि गीत सुनेपछि चाहिँ निन्द्रा हराउने रहेछ है। ल अहिले चाहिँ यता मुगलिङ भन्दा नि यता पुगियो। अनि मेरो बाइकको अवस्था चाहिँ एकदम नाजुक छ, यस्तो फोहोर भइदियो कि आम्मामामामामामा। यहाँ उता हो क्या जुन कच्ची छ नि त्यो ठाउँमा यस्तो भएको हो क्या। जुन यस्तो चाहिँ मेरो बाइक माथि मुस्ताङ, अप्पर मुस्ताङ पुगेर, अप्पर मुस्ताङदेखि माथि चाइना बोर्डर पुगेर आउँदाखेरि पनि भएको थिएन, जुन यो काठमाडौँको रोडमा भयो क्या यस्तो। अब यसलाई चाहिँ अगाडि गएर वास गराउनुपर्छ, नत्र त पुरा यो खाइदिन्छ होला जस्तो लागिरहेको छ। यो अघि कस्तो भएको छ आम्मामा, यो माटो यस्तो हालत खराब हुने रहेछ कि मेरो मात्र होइन सबैको सेम यस्तै हुन्छ। अब चाहिँ म यता पाइनएप्पल खान्छु, बाटोमा चाहिँ यसो खाँदै जानु पऱ्यो होइन, अब इनर्जी पनि बढाउनु पऱ्यो। ट्याक्क यस्तो यस्तो ठाउँमा राखेको पाइनएप्पल चाहिँ मलाई यस्तो मनपर्छ कि। अब चाहिँ म यो पाइनएप्पल खान्छु अनि त्यसपछि यहाँबाट निस्किन्छु। बाटोमा चाहिँ यस्तै खाँदै जाने हो। अघि भर्खर खाना खाएको, अहिले फेरि भोक लागिसक्यो मलाई चाहिँ। खाइयो, अब चाहिँ म निस्किन्छु। यहाँ चाहिँ लास्टै गर्मी रहेछ क्या, गर्मी स्टार्ट भयो। यहाँबाट माथि माथि झन् झन् गर्मी हुँदै जाने त हो। अब काठमाडौँतिर थिएन, यहाँ चाहिँ यो ठाउँको नाम के हो? सिमलटार। सिमलटार भन्ने ठाउँमा चाहिँ लास्टै गर्मी रहेछ है। ल अब यहाँबाट म निस्किन्छु गाइज। अब हेरौँ कोहलपुर पुग्ने भनेको सकिँदा सकिन्छ होला, 12 बजिसक्यो, 1 2 3 4 5 6 7 8 बजीसम्म हिँड्छु म चाहिँ। 6 7 8 घन्टा, अझै 8 घन्टा बाँकी छ। 8 घन्टामा त ढुक्क पुगिन्छ जस्तो लागिरहेको छ। यात्रा गर्न चाहिँ गाह्रो छ। यो मैले चाहिँ रेनकोट ओढेर बसिरहेको छु, तर पानी चाहिँ परेको छैन। अब पानी नपरे पनि यो पुरा के धुलै धुलो उडिरहेको छ होइन, यस्तो खतरा उडिरहेको छ। अनि त्यसैले गर्दा कपडा त सेभ हुन्छ नि त होइन, ज्याकेट अनि कपडाहरू त सेभ हुन्छ नि होइन, तिनीहरू त लाग्दैन। त्यसैले गर्दा चाहिँ मैले यो लगाएको छु है। अनि आजभोलि चाहिँ इम्पोर्टेन्ट कुरा, आजभोलि चाहिँ हजुरहरू कतै घुमिराख्नु भएको छ भनेपछि चाहिँ रेनकोट अनिवार्य है, जता पनि लिनु होला रेनकोट, रेनकोट अनि छाता जता पनि लिने। जिन्दगीमा चाहिँ यो चाहिँ मेरो याद पल हुन्छ होइन। यो चाहिँ जुन मैले यो क्षण बिताएँ नि, मुस्ताङ पुगेँ, अप्पर मुस्ताङ पुगेँ, त्यहाँबाट काठमाडौँ, काठमाडौँबाट फेरि मेरो घर बाजुरा होइन। यो चाहिँ लाइफमा सधैँ याद हुन्छ। पछि मसँग पैसा होस् या नहोस्, मसँग बाइक होस् या नहोस् होइन, तर याद चाहिँ रहन्छ। जस अब सब मेरो भिडियोहरू युट्युबमा छन् होइन, त्यो हेरेर म खुसी हुन्छु त, खुसी हुन्छु। युट्युब छ भनेपछि होइन, हेरेर खुसी हुन्छु। जुन यो मैले बिताएको छु नि, खुसी प्राउड फिल गर्छु आफूले आफूलाई नै। चाहिँ मैले बाइक वास गराएँ, ठ्याक्कै बाइक वास गराउनु लागेँ होइन, माटो त फाल्यो, अनि त्यसपछि चाहिँ बत्ती गयो क्या। अहिले चाहिँ हल्का स्मुथ चलिरहेको छ, किनकि अघि चाहिँ पुरा माटै माटो लागिरहेको थियो। यो हाइवे छ नि जुन यहाँनिरको चाहिँ यो कुरो गाइज, हजुर कोही आउनु भएको छ भने थाहा होला होइन। यहाँबाट चाहिँ बुटोल गइन्छ, बुटोलबाट यता काठमाडौँ आइन्छ नि, जुन बिचमा छ नि बुटोल पुग्नुभन्दा अगाडि छ नि, जुन काठमाडौँबाट बुटोल जाँदाखेरि यति दामी छ नि, यति दामी छ यो चाहिँ होइन, यस्तो दामी बनाएको। यस्तै लगभग काठमाडौँसम्म बनाउनु पर्छ, यति छिटो पुगिन्छ नि काठमाडौँ। अब काठमाडौँ चाहिँ सबभन्दा टाइम लाग्ने भनेको त्यहाँ हो क्या, यतानिर मुगलिङको साइडतिर छ नि जुन ढुङ्गे त्यो, त्यहाँ चाहिँ टाइम लाग्छ होइन, नत्र चाहिँ टाइम लाग्दैन, तर राम्रै छ। अब यहाँ त यति दामी छ नि यो, हेर्नु न, आम्मामामामा, अझै मान्छेले के बिचमा चाहिँ यो रोडको बिचमा फुलहरू के के लगाउनु लागिरहेको रहेछन् के, रुखहरू फुलहरू लगाउनु लागिरहेको रहेछन्। यहाँ पुरा उतैबाट मैले हेरिरहेको छु होइन। अनि पछि चाहिँ एकदम दामी देखिन्छ नि, बिचमा पनि फुलहरू, अब रुखहरू, घाँसहरू जे भए पनि एकदम राम्रो देखिन्छ नि त। त्यस यत्तिको चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। यो चाहिँ अब हाम्रो सदरमुकाम काठमाडौँसम्म भएको भए अझै राम्रो हुन्थ्यो, तर हुन्छ होला बिस्तारै 5-6 वर्षपछि। एकदम राम्रो देखिर आइया आइया। यो भाइजर खोलेर चाहिँ बाइक चलाउनै सकिन्न के। उताबाट गाडी आएको आइ गर्छन्, आँखामा त्यो फोहोरहरू आएको आइ हुन्छ होइन, त्यसैले गर्दा चाहिँ सकिन्न। तर एकदम मजा आइरहेको छ।
अहिले चाहिँ म यो ठाउँको नाउँ ठ्याक्कै थाहा भएन मलाई चाहिँ होइन, अगाडि चाहिँ लेखेको थियो, अब बिर्सेँ। अब त्यत्रो नाम याद गर्ने भएको भए म अहिले डक्टर सक्टर केही बन्थ्यो होला होइन, काहीँ युट्युबर बन्थ्यो होला। त्यो कुरा छोडिदिउँ। अहिले चाहिँ म यहाँबाट चाहिँ बुटोल 40-50 मिनट देखाइरहेको छ, तर यति दामी रोड छ होइन, अझै रोड पनि बनाइरहेको छन्। हाइवे क्या, यो हाइवे चाहिँ यस्तो बबाल हाइवे छ, यो जस्तो चाहिँ काठमाडौँमा छँदै छैन क्या। काठमाडौँ सदरमुकाम हो होइन, त्यही पनि काठमाडौँमा छैन, तर यो ठाउँमा छ। माथिबाट चाहिँ रोड बनाइरहेको रहेछ नि, त्यसैले गर्दा सबै गाडीहरू म गइरहेको छु नि यही साइडमा चलिरहेको छन् के। यो चाहिँ वान वे रहेछ, वान वेमा टु वे बनाइरहेको छ नि। माथिबाट चाहिँ बन्द छ, माथिबाट चाहिँ काम चलिरहेको रहेछ, यहाँ माथिनिर छ। अनि गाइस अहिले चाहिँ 2 बजिसक्यो होइन, आजभोलि दिन छोटा छन् कि क्या हो, मलाई त्यस्तै लागिरहेको छ कि आजभोलि दिन छोटा भइसक्यो क्या हो। यो टाइम गएको त मैले अत्तो पत्तै पाएको छैन। फाइनली म चाहिँ बुटोल पनि पुगेँ। बुटोल चाहिँ म 3:30 बजे पुगेँ होइन, हेर्न सक्नुहुन्छ बुटोल चाहिँ लागिसक्यो। ए यो चाहिँ बुटोलको चोक, चोक नि कति सानो रहेछ हौ। ल तर बुटोल नि कति ठुलो छ है यो। लगभग दुईचोटि चाहिँ म यही बुटोल नै बसेको छु। अस्ति चाहिँ म मुस्ताङ जाँदाखेरि पनि म यता पाल्पा हुँदै गएको थिएँ क्या, माथिबाट यता साइड जानु पर्दो रहेछ, त्यहाँबाट चाहिँ एकदम छोटो हुने रहेछ। अब यहाँबाट तेल हाल्छु, तेल पनि 3 लिटर बच्यो। काठमाडौँ मैले फुल गरेको थिएँ, यहाँ चाहिँ 3 लिटर बच्यो। बाप रे बाप, 12 लिटर खान्छ, 12मा कति लिटर खायो आफै गेस गर्नु त गाइस। नेपालगञ्ज 251 किलोमिटर, आमामामामामामामामा म त रुन्छु। बाप रे बाप, ल अझै डबल रहेछ त हो। अब चाहिँ बाटो नराम्रो छ कि, यहाँदेखि उता रोड राम्रो भयो भने त्यसो टाइम त लाग्थेन होला होइन, तर रोड नै नराम्रो छ कि। यो त 194 रहेछ, यहाँ चाहिँ 1270को खायो, तर यहाँ चाहिँ कम रहेछ है। यहाँ चाहिँ 1270को पेट्रोल हालेँ मैले चाहिँ। जस यहाँ चाहिँ 1 रुपियाँ हल्का सस्तो रहेछ है काठमाडौँको भन्दा चाहिँ। काठमाडौँ कति थियो, 195 थियो, यहाँ 194 रहेछ। अब चाहिँ यहाँबाट अफरोड लाग्यो, कच्ची कच्ची, ए यस्तो झ्याउ चाहिँ यता उता कता कता जानुपर्छ कि लास्टै टाइम लस हुन्छ कि यो बुटोलको रोड चाहिँ। खै कहिले बन्ने हो यो। ल अहिले चाहिँ कपिलवस्तु नि पुगियो, कपिलवस्तु यस्तै छ रोड, के गर्नु। 4 बजेर 38 मिनट गइसक्यो। 4 बजेर 38 मिनटमा म चाहिँ कपिलवस्तु पुगेँ। रोडको कन्डिसन चाहिँ यस्तो छ, पुरा कच्ची होइन। बुटोल भन्दा नि यता आइसकेँ। यहाँबाट चाहिँ अब कोहलपुर 3 समथिङ 3-4 घन्टा लाग्छ। अनि यहाँ चाहिँ म यसो जुस खान लागिरहेको छु, निन्द्रा लागिरहेको छ कि, त्यसैले गर्दा चाहिँ जुस खान लागिरहेको म चाहिँ। जङ्गलको बिचमा जुस बेच्न राख्नु भएको रहेछ, उखुको जुस, उखु। ए यो लास्टै थकै लाग्यो कि, थकै होइन निन्द्रा लाग्यो मलाई, निन्द्रा लाग्यो। अनि त्यसैले गर्दा चाहिँ म यहाँ वेट गरेको है। अय्या लो थाकियो। अब यहाँदेखि चाहिँ कोहलपुर 110 किलोमिटर देखाइरहेको छ। अहिले चाहिँ ठ्याक्कै 6:30 पनि भइसक्यो होइन।
अब उता जुन निकुञ्ज छ नि त्यहाँबाट चाहिँ जान दिन्छ कि नै थाहा, त्यो चाहिँ थाहा भएन है। रातिमा जान दियो भने चाहिँ अब पुगिन्छ, नत्र चाहिँ कति कति बस बास हुन्छ होला सायद। अब के हुन्छ, यस्तो थाकेँ, लास्टै थकाइ लागिसक्यो होइन मलाई, त्यही पनि म यात्रा गरिरहेको छु। आज मलाई लास्टै ढिला के लाग्यो, टाइम चाहिँ छिटो छिटो बित्ने भइसक्यो क्या, त्यस्तो लागिसक्यो मलाई चाहिँ होइन। लास्टै छोटो दिन लाग्यो क्या आज चाहिँ। बिहान 8:30 बजे काठमाडौँबाट हिँडेको, अहिले 6:30 भइसक्यो, अझै पुगेको छैन। अहिले चाहिँ राति पनि हुन लागिसक्यो, 7 बजे 16 मिनट गइसक्यो। म चाहिँ जङ्गलको बाटोमा छु यार, डर लागिरहेको छ। अझै कोहलपुर कति 90 किलोमिटर, 90 किलोमिटर छ भने चाहिँ एक दुई घन्टा चाहिँ लाग्छ। अहिले त पुरा अँध्यारो भइसक्यो, 8 पनि बज्न लागिसक्यो, अहिलेसम्म पुगेको छैन। अझै 60 किलोमिटर देखाइरहेको छ। म त औडा भइसक्यो, उतै बस्नुपर्ने रहेछ। राइट, अब उता निकुञ्जबाट चाहिँ जान दिन्छ कि नै त्यो चाहिँ थाहा छैन मलाई चाहिँ। तर राति त राति भइसक्यो है, लास्टै 8 बज्न लागिसक्यो, केही पनि देखिरहेको छैन। अहिले चाहिँ रातिमा चाहिँ प्रायः जसो बसहरू चल्ने रहेछन् क्या, नाइट बसहरू, बस ट्रकहरू चाहिँ चल्ने रहेछन् है। गाइज अहिले चाहिँ पुरा राति भइसक्यो होइन, 8-7 पनि भइसक्यो। म चाहिँ अहिले यस्तो खतरा जङ्गल यहाँ बिचमा वरिपरि जङ्गल छ, बिचमा रोड छ, गइरहेको छु। डर त लागिरहेको छ, तर के गर्नु गाइज, अब अगाडि बढ्नुपर्ने रहेछ। कोहलपुर पुग्छु भनेर आएँ, अब राति भयो। अघि त गाडी आइरहेको थियो, अहिले त एउटा केही पनि आइरहेको छैन हो। एउटा गाडी आयो, आयो क्या, आयो। हो, त्यस्तो त्यस्तो गाडीहरू आयो भने हल्का मनोबल आउँछ होइन। यस्तो यस्तो हो, यस्तो यस्तो गाडीहरू आयो भने चाहिँ हल्का हिम्मत आउँछ, नत्र त गाडी जस्तो डर लाग्छ यार। किनकि नयाँ ठाउँ हो नि त, पुरा जङ्गल छ क्या, अरू त ठिकै हो होइन, जङ्गलकै जङ्गल। अब जङ्गल जनावर बाघ आएर अट्याक गऱ्यो भने त गाडी सकिएन जिन्दगी। ओए मैं कहाँ फस गया आज, सिधै ओह्रालै ओह्रालो छ। यहाँदेखि अब कति कोहलपुर 40 किलोमिटर छ कि अब समथिङ त्यस्तै लागिरहेको छ होइन, 40 किलोमिटर त्यस्तै छ। अब हेरौँ कतिखेर पुगिन्छ। हल्का उज्यालोमै पुगेको भए यो बाटो, यो रोडमा चाहिँ हल्का सजिलो थियो क्या चलाउन पनि होइन, फराकिलो थियो अनि प्रायः जसो गाडीहरू पनि चल्दैनन्, छिटो छिटो हल्का कुदाए पनि छिटो पुगिन्थ्यो होइन। अब राति भइसक्यो, अब मोड पनि कस्तो कस्तो मोड छन्, अनि त्यसैमा जङ्गल छ। उतातिर चाहिँ उज्यालो छ क्या, त्यो जङ्गल भएर अँध्यारो देखिरहेको छ। अहिले चाहिँ यहाँ निकुञ्जमा हामी चाहिँ गइरहेको छौँ, जुन लिमिट हुन्छ नि, लिमिट दिन्छन् नि, हो त्यहाँ अगाडि चाहिँ ट्रक छ, बिचमा म छु, पछाडि पनि एउटा ट्रक छ। जस यतिको चाहिँ बडीगार्ड राख्नुपर्छ जस्तो लाग्यो है रातिमा। मजा गरेँ। 8:26 आएको त 8:46मा पुग्ने गरेको त्यहाँ, वा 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 वा, 20 मिनट लाग्यो।